निशुल्क आँखा शिविर नेत्रज्योति सङ्घ रानी विराटनगरबाट पाल्नुभएका सम्पूर्ण प्राविधिक साथीहरू, धरान उपनगरपालिका लामो समयदेखि कार्यरत हाम्रा हामीले मान्नुपर्ने अभिभावकै भन्छु म उहाँलाई, अधिकृत गणेश खतिवडाज्यू, वडा सदस्य राजेन्द्र नेपालीज्यू, यस 6 नम्बर वडालाई माया गर्नुहुने हाम्रो नेत्रज्योतिमा आबद्ध भएर सचिव भएर हिँड्नुभएको हाम्रा आदरणीय दाजु जयप्रसाद निरुलाज्यू, उहाँलाई मैले धेरै अगाडि फोन गरेको थिएँ। मलाई हाम्रो महाशाखा प्रमुख हाम्रा एकजना धरान उपमहानगरपालिकाका पेश सरले दिनुभएको नम्बर मैले उहाँलाई खोजिरहेको थिएँ। सामुदायिक तथा संस्थागत विद्यालयमा आँखा शिविर सञ्चालन गर्दाखेरि मेरो गाउँमा पनि मेरा ज्येष्ठ नागरिकहरू, युवाहरू, मेरा बुवा आमाहरू हुनुहुन्छ, गर्नुपर्छ भन्दा उहाँले मलाई सहज रूपमा स्वीकारेर यो आज 6 नम्बर वडाको प्राङ्गणमा सबैलाई यस उज्यालोतर्फ डोर्याउन सहयोग गर्ने सम्पूर्ण टिमलाई वडा नम्बर 6 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। हामीले पटक पटक शिविर त ल्यायौँ, धेरै एउटा शिविर हामीले चलायौँ, तर त्योभन्दा यो प्रभावकारी शिविर छ। किनकि यो हामीले अगाडि गर्दै आएका शिविरभन्दा अलिक भिन्नै किसिमको शिविर छ। यसमा हामीले मोतीबिन्दुको अघि सरले भन्नुभयो फ्री हुन्छ यसको उपचार, यहाँबाट जाने बाटोमा पनि उहाँले हामीलाई गाडीमै लान्छु भन्नुभएको छ। जय सर आफ्नो एउटा उमेरको उसमा एउटा सरकारी निकायमा काम गरेर जीवन बिताइसक्नु भएको व्यक्ति अहिले पछाडि आएर झन् पुण्य एउटा काम गर्नुभएको छ। उहाँले नेपाल अधिराज्यभरि अथवा हाम्रो धरानमा उहाँले चाल्नु भएको एउटा कदम, कोही पनि दृष्टिविहीन नहुन्, आँखा गुमाउनु नपरोस्, कसैको सानो चोट लाग्दैखेरि तपाईँको आँखा देख्नबाट वञ्चित हुन नपरोस् भन्ने हिसाबले उहाँले जुन तपाईँको यो कार्य गर्नुभएको छ, उहाँको यो राम्रो कामलाई वडाको तर्फबाट र मेरो सम्पूर्ण वडाका नागरिकको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जसरी प्राविधिक टोलीहरू आएर यहाँ आज हामीलाई सेवा दिन लाग्नु भएको छ, उहाँलाई सम्पूर्णलाई यस वडामा भएका नागरिकको तर्फबाट उहाँलाई हामीलाई जुन सेवा दिन आउनुभएको छ, सबैले आफ्नो तरिकाले सकेसम्म हामीले उहाँलाई धन्यवाद दिन चाहन्छौँ। किनकि 6 नम्बर वार्डमा हामीले सामुदायिक विद्यालय संस्थागत विद्यालय सकेर पनि अझ हामीले हाम्रा बालबालिका बाल केन्द्र, हाम्रो तपाईँको एउटा तपाईँको तल रायाचौरमा बाल केन्द्र छ, अर्को सरस्वती माविमा छ, अर्को तल तपाईँको विशाल चोकमा छ। हाम्रो ती बाल केन्द्रमा पनि हामी तपाईँको यो शिविर पुर्याउँदैछौँ। किनकि हामीले विद्यालय त गयौँ, सामुदायिक संस्था विद्यालय गयौँ, बाल केन्द्र छोड्यौँ भने हामीलाई भोलि तपाईँको प्रत्येक नागरिकले हामीलाई सोध्छन्, त्यहाँ पनि त बालबालिका के भनेर खालि सोध्छन्। र हामीले प्रत्येक बालबालिका, युवा, ज्येष्ठ नागरिकको पहुँचमा हामीले यो आँखा शिविर गरेका छौँ। सबैले यसको राम्रोसँग सेवा लिनुहोला। र मैले के भनेको थिएँ भने विद्यालयमा जाँदाखेरि अभिभावकलाई पठाउनु अभिभावकको पालो छ भनेको थिएँ। आज तपाईँको एउटा मन्दिरका टोलीहरू तपाईँको भ्रमण जानुभएको छ, अर्को तपाईँ इन्द्रप्रसाद ज्येष्ठ नायक समाज पनि पिकनिक गएको छ, उहाँहरू पनि आउनुहुन्छ होला, हामी घरै गएर बस्छौँ, आउनुहुन्छ, सक्नुहुन्छ धेरैजना मान्छेहरू। पालोसँगै हामीले सबैले आफ्नो पालो कुरेर लाइनबद्ध हिसाबले एउटा रुल्समा हामीले यस आँखा शिविरलाई सफल गर्नुपर्छ। सबै उपस्थित आमा बुवा दिदीबहिनीहरूमा वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त हुन्छ। हस्, धन्यवाद।
अब एउटा फोटो खिचाइ।